Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको रिटोटलिङको फोर्थ लटको रिजल्ट आइसक्दा पनि धेरैजना भाइ बहिनीहरूको चाहिँ रिजल्ट अझै पनि आएको छैन। सो त्यस्तो बेला चाहिँ हजुरहरूको रिजल्ट आउँछ कि नै भनेर चाहिँ मैले यो भिडियोमा भन्न गइरहेको छु। सो हजुरहरूले यो पुरै इन्फर्मेसन चाहिँ भिडियोको लास्टसम्म हेर्नुभयो भने मात्र हजुरले जान्नुहुन्छ कि हजुरहरूको फिफ्थ लट आउँछ कि आउँदैन अनि मसँग इन्फर्मेसन के छ भनेर है त। सो भिडियोको एन्डसम्म चाहिँ हेर्नु होला। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ फर्स्ट, सेकेन्ड, थर्ड लटको रिजल्ट अलिकति पहिला आउँदा पनि बल्ल हजुरको चाहिँ फोर्थ लटको आज एसईको रिजल्ट आएको थियो, जसले गर्दा चाहिँ म लाइभमा बसेर धेरैजना भाइ बहिनीहरूको चाहिँ मैले एसईको रिजल्ट चाहिँ चेक गरिदिइसकेको थिएँ। तर के भयो भन्दा 50%को चाहिँ अझै पनि रिजल्ट चाहिँ आइरहेको थिएन है त। कति धेरै विद्यार्थीहरूको चाहिँ अझै पनि रिजल्ट आएको थिएन अनि रिजल्ट आइराख्दा पनि कतिजनाको सब्जेक्ट चाहिँ मिसिङ भएको थियो है त। भनिरहेको थिएँ कि भाइ बहिनीहरूले मैले पे चाहिँ गरेको हो, मैले फुल पेमेन्ट गरेको हो अथवा मैले अरू मान्छेलाई पेमेन्ट गर्न दिएको हो, त्यसकारण चाहिँ मेरो नआएको हो कि भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले भनिरहेको थिए है त। सो यही कुराले चाहिँ अब फिफ्थ लट चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा पनि मैले हजुरलाई भनिदिन्छु। सो सबैभन्दा सुरुमा फिफ्थ लट आउँछ कि आउँदैन भन्ने कुरा भन्नभन्दा अगाडि पनि मैले हजुरहरूलाई के भन्छु भन्दा चाहिँ हजुरले कहिले पनि अरूलाई चाहिँ आफ्नो रिटोटलिङको फर्म अथवा रिचेकिङको फर्म चाहिँ कहिले पनि भर्न नदिनुहोस् है। हजुरले आफै प्रेजेन्ट भएर आफूले भर्नुहोस् अनि यदि पैसा काटेको छ भने मात्रै हजुरको रिजल्ट आउँछ है त। हजुरको पैसा काटेको छैन भने चाहिँ हजुरको रिजल्ट आउँदैन होइन। सो कुरा चाहिँ त्यस्तो है त। सो अब कुरा जान्छ हजुरको फिफ्थ लटको रिजल्ट आउँछ कि आउँदैन भनेर। सो सबैभन्दा सुरुमा चाहिँ अहिलेसम्म के नोटिस थियो भन्दा यत्रा वर्ष यति जतिको वर्ष भएछ अहिलेसम्म चाहिँ सधैँ थर्ड लटसम्म चाहिँ आइरहेको थियो होइन। थर्ड लटसम्म चाहिँ नर्मल्ली आइरहेको हुन्थ्यो, फोर्थ लट पनि झ्याप्प आउँथेन। तर मैले चाहिँ कुरा पहिले गरेको थिएँ, जसले गर्दा चाहिँ मलाई थाहा थियो कि फोर्थ लट हजुरको आउँछ भनेर। सो मैले चाहिँ पहिले पनि भनेको थिएँ हजुरको फोर्थ लटसम्म चाहिँ फिक्स आउँछ, फिफ्थ लटको चाहिँ थाहा भएन भनेर चाहिँ मैले कुरा गरेको थिएँ है त। सो हजुरले यदि फोर्थ लटमा पनि यसरी गएर एनइबीको साइडमा हजुरले स्क्रोल गरेर हेर्दा हामी चाहिँ भर्खरको लागि लास्ट पेजमा जाऊँ होइन। लास्ट पेजमा हेर्दा चाहिँ हजुरले 6063जनाको चाहिँ रिजल्ट आएको छ फोर्थ लटमा भनेर चाहिँ हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ नर्मल एमाउन्टभन्दा चाहिँ अलिकति बढी भयो है त। नर्मल्ली सधैँ 5000को एराउन्डमा आउने रिजल्ट योपालि चाहिँ 6000 चाहिँ किन आयो भन्ने कुरा चाहिँ मलाई लागिरहेछ। अनि यसको कारणले के लागिरहेछ भन्दा चाहिँ फिफ्थ लट चाहिँ नआउन पनि सक्छ जस्तो चाहिँ मलाई लागिरहेछ है। किनभने सधैँ थर्ड लटसम्म आउने रिजल्ट हजुरको फोर्थ लटसम्म चाहिँ आइसकेको छ होइन। अब फिफ्थ लट चाहिँ आउँछ कि आउँदैन भन्ने कुराको चाहिँ फिक्स अपडेट चाहिँ अहिलेसम्म छैन है त। यदि फिक्स आउँछ जस्तो कुरा भयो भने चाहिँ मैले हजुरलाई भिडियो गराएर राखिदिन्छु, यदि नआउने जस्तो भयो भने मैले हजुरलाई भिडियो बनाएर चाहिँ राखिदिन्छु है त। अनि यदि हजुरको फिफ्थ लटको रिजल्ट आए पनि हजुरको रिइक्जामको डेट जुन श्रावण 29 गते छ त्योभन्दा चाहिँ अगाडि रिजल्ट आउँछ है। यदि तबसम्म पनि रिजल्ट आएन भने हजुरहरूको रिजल्ट चाहिँ आउँदैन भनेर चाहिँ हजुरहरू बसे हुन्छ है। सो यति नै कुरा हो। अनि धेरैजना भाइ बहिनीहरूले के सोध्नु भएको थियो भन्दा यदि इक्जाम दिने बेला रिजल्ट आयो अनि हामीले रिटोटलको रिजल्ट आउँदा आउँदा पनि रिइक्जाम दियौँ भने के हुन्छ भन्ने कुरा थियो होइन। सो यदि रिटोटलिङमा हजुरको मार्क्स चेन्ज भइसकेको छ, रिटोटलिङमा हजुर पास भइसक्नु भएको छ भने हजुरको रिइक्जामको मार्क्स चाहिँ रद्द हुन्छ है। हजुरको रिटोटलिङको मार्क्स चाहिँ लास्ट मार्क्स हुन्छ। सो त्यस्तो हुन्छ है त। किनभने हजुरको एक्चुअल मार्क्स चाहिँ हजुरले रिटोटलिङ गरेपछि मात्रै पाउनुहुन्छ नि त, किनभने एकचोटि चेक गराउनु दिइसक्नु भएको छ। सो त्यस्तो हुन्छ है त कन्डिसन चाहिँ। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि हजुर केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.